ल गाइस, टक्क लगाएर हामी चाहिँ खाना खाँदैछौँ। पहिरोले गर्नु गर्यो, बलराम भैँसी पालेर बनाइसक्यो। हामी चाहिँ यहाँ हो खिचेर आऊ, टक्क उसले खिचेर आयो फेरि यहाँ दुई तिनवटा क्यामेराम्यान भएपछि सबै हेर्न पाइन्छ, म नघुमे नि होइन। अब हामी चाहिँ टक्क लोकल काँक्रा अघि हाम्रो साथीले ल्याइदिएको। धन्यवाद हजुरलाई। हामी हजुरलाई चम्चा चाहिँ ल्याइदिनु भएन हजुरले मलाई।
यति धेरै भात खानु सक्छ?
चम्चा भए पो हाल्ने त नि, हामी कहाँ फोरीहरू नि हातले यस्तो गरेर यस्तो गर्ने। र दाइले चाहिँ कडै कुदाउने यार, माने तपाईँलाई
खतरा कुदाउने दाइले
खतरा।
गाँजा।
ल गाइस, हामी चाहिँ हल्का यस्तो रमाइलो गीत गाए कार्यक्रम भइरहेको छ।
त्यसकै डागा बनाउनु काटेर फेरि बिक्री गर्ने हुन्छ। 250मा किलो।
अर्को गुण ल हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ मैले
साइकल
त्यो त के हो मलाई अप्ठ्यारो छ।
किन अप्ठ्यारो हुन्छ?
दार्जिलिङ
त्यो सुन्न साईले 40 गर्छ रमाउन त्यो गीत गाउनु र यो गीत दाइले गाउनु भएको
जिन्दगानी मर्नेछौ है सधैँ हामी जिउनेछौँ म माया नमारे। मनभरि माया बोकी सम्झन्छु म घरि घरि गर्न अझ कति धेरै। तर टाढा नजानु छ मलाई, संसार छोड्नु छ मलाई, नसक्ने केही नरहेछन् है। तिमीले हात थामेदेखि तिमीले साथ छोडेदेखि सम्झन्छु आकाशमा उडिदिन्छु बतासमा हरियाली हरियाली जतातिर हेर गरिएको चियाबारी उकाली र ओह्राली गर्दै आयो डाँडा काटी।
औडा लाडी
भन्न हल्का खराइ मुख मुख अगाडि नजाल टाढाबाट छिन
त्यही त भने यो मान्छे त्यही बस्ने उता राख न उता।
त बस्ने खै यता देखाइदियो, रेकर्डै गरेको छैन।
ठिक छ, ठिक छ, खरायो भाइ, ठिक छ।
रेकर्ड गरे हट रातो बोले हट।
ल यो गाउँको दर्शकबिनहरू सबैजना आउनु होला हाम्रो कन्सर्ट हेर्नलाई। यो चाहिँ हाम्रो अहिले के अरे सिमीकोट कन्सर्ट चलिरहेको छ। गाउँको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ काँक्रो हाम्रो टिकट चाहिँ काँक्रो काँक्रो बोकेर आएको हुन्छ।
के सिमीकोट चल्ने दाइ? के रे दाइ फेरि भन्नु न दाइ, फेरि भन्नु न दाइ, भन्नु दाइ फेरि के भन्नु अघि दाइलाई, दाइलाई हजुरले भन्नु, हजुरले भने होइन अघि भन्नु न दाइ, भन्नु एकचोटि।
यहाँ दाइ।
के
MRB, we love you. पानको पात मा तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात। पानको पात मा तिमीलाई सम्झन्छु दिनको रात, दिनको रात।
ठर्रा हानेर आएर।
माया मनभित्रै साँची राखे, झुटो रहेछ तिम्रो माया, नौटङ्की तिम्रो बानी, रोकाने मेरो बानी, एडिक्सनको जिन्दगानी। पानको पात मा तिमीलाई सम्झन्छु दिनको रात।
यता यस्तो राख्नु भनेको, यता राख्नु भनेको।
गयो मलाई छोडी गइहाल्यो तिमी एक्लो बनाई, को कुरा त केही छैन, मलाई त बालै भइरहन। अङ्गुर माया भयो अमिलो अङ्गुर अङ्क पोखरा
वाह,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरी। तल आउँछ यो गीत।
जस्ट।
बग्यो खोला बेसी झऱ्यो समय तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झऱ्यो समय तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपकै मन माया लगाइदेऊ कि छपकै बैसैमा बैसैमा मर्छु पो क्यारे हो भन।
ए मन सोल्टी बरोबरी।
खतरा गर्यो यार।
रिदम हानि
ल गाइस, हामी चाहिँ हल्का यस्तो रमाइलो गीत गाए कार्यक्रम भइरहेको छ।
अब गीत एउटा
अनि बाटोमा टक्क हामी जाँदै गर्छौँ, हामी बाटोमा जाँदै गर्छौँ र टक्क बाइक रोकेर हेर्दाखेरि चाहिँ टक्क रातो रातो गालो परेको भोटिनी एउटा दिदी, मेरो त दिदी नै होला नि होइन, भेटिनुहुन्छ होइन, भाउजू। अनि उताबाट आउँदाखेरि उता टक्क लाएर हाफ हेलमेट छ नि त, मोटो वर्ल्डबाट किनेको फट्टवाला, अनि टक्क लाएर यसो चस्मा लाएर, फेरि कालो चस्मा लाएर हेरेर सोल्टिनीको त्यो रातो गालैमा।
Wow! Continue, continue.
ल यो गीत मात्र दाइ है। सोल्टिनीको त्यो रातो गालैमा। अहिले त लान मिल्दैन फेरि चाहिँ। लान्छु तिमीलाई यो आउने सालैमा, यो आउने सालैमा। अब चुरा सुरा त दिन मिल्दैन हैन। हातैमा सुनैको चुरा नि औँठी सजाइदिउँला, ए मखमली चोली अनि शिरमा शिर सिन्दुर त लाउनु मिल्दैन हैन, शिरबन्दी लगाइदिउँला। ला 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 ला। कति बस्यो त्यो माइती गाउँमा हो, लाने भए ल्याउँछु जन्ती दैलैमा, डोलीमा चढाई पछ्यौरीको घुम्टो ओढाइदिउँला।
कहाँ गयो टिकटक के अरे?
को हरायो?
खरायो हरायो कता हरायो?
तँलाई दाइसँग चढ्नु डर लागेन? दाइसँग चढ्नु डर लागेन कि बिस्तारै चलाउनु भयो?
बिस्तारै चलाउनु भयो।
दाइले बिस्तारै चलाउनुहुन्छ नातिकन सम्झ। दाइले त अब जबरजस्त भेटाउनु भयो भने यस्तो यस्तो बाटो हुन्छ छत्के मुही।
यो दाइले हरामी छैन।
अँ
यो दाइ, यो दाइ राम्रो कि यो दाइ राम्रो? यो दाइ राम्रो कि यो दाइ राम्रो? यो हेर त दोस्त तिमीलाई। तपाईँले बचाउनु नि झन् तपाईँलाई राम्रो भनेर। ल गाइस हामी बाटो खुल्न त खुलेको छैन र अहिले अगाडि गएर बस्नुपर्ने उस राखिरहेको छौँ। म अगाडि जाँदै गर्छु। त्यो बाइक आयो भने हेलमेट दिनु ल, यहाँ राखिदिन्छु। यहाँ अघि जाम भयो अरे अनि खोलिदियो अरे बाटो। अब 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 हेलमेट त्यही माथि चाहिँ बाटोमा छ त। यहाँबाट 10 मिनट अगाडि चाहिँ पहिरो गएको भन्ने सुनेको थिएँ। अघि दोस्रो यताबाट गयो जस्तो, त्यहाँबाट तल झरेर खोला त। अनि यति बेला हामी हिँड्ने भए त हामी कहाँ पुगिसकिन्थ्यो यार। तनाव भयो नि त गाइस यार। बस्यो यहाँ लगभग 2 घन्टा 3 घन्टा जस्तो। त्यहाँनिर पहिरो गएको त गाइस थाहा भएन, पहिरो गएको ठाउँ चाहिँ यही हो जस्तो लाग्यो। धुलो उडाइरहेको गाडीले, तर यो होइन होला। अन्त यहाँनिर रहेछ पहिरो गएको सुक्खा पहिरो अझ खसिरहेको यार, फुरुरु लाएर। अनि रिक्स त रिक्स रहेछ, डेन्जर। पानी परे अझ रिक्स हुन्थ्यो, पानी परे छैन नि त।
आयो हुन्छ त, आयो हुन्छ त, म आइसकेँ। बाइकहरू बसहरू अघि भर्खर गएँ यहाँबाट।
त्यहाँ माथि आएर ढुङ्गा खसिला, भाग मिल्का भाग। पन्जाले पन्जा पन्जा लगाएर भाग्छस्, पन्जा लगाएर भाग्छस्। मा ल हेर्नु गाइस, हेर्नु त गाई बाख्राहरू बसिरहन्। पछाडि खोल्टी हालेको क्या। सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो। हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ दामी इन्ट्रेस्टिङ एप न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ। फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ र गुगलमा गएर एमइएल सर्च गरेर चाहिँ ल मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. ल ठिक छ, ढोला आउनुभयो। हल्का त खसिरहेको थियो पहिरो बस्नु खस्नु चाहिँ। Thank you, welcome. आ ल हाइफाई। यो खरायो भाइ गाइस डटको पारखी भए चाहिँ यार मसँग चढ्दैन अरे, उहाँ डटमै मजा आएर चढ्नु। त डटमै चढ्छस्?
जुन उहिले हाल्नु भला सला बनाउनु क्यामेरा
अँ अझ अँ अझ फट्ट खुट्टा हालेर चढ्ने क्या, टेकेर चढ्ने होइन खरायो। ल गाइस दामी नै छ नि यार, गाडी नकुद्ने भएर आनन्द कि रातिमा चला जस्तो, दिउँसै राति भए। ल तरिसकेपछि रुकुमकोट पुग्छौँ। माओवादीको पुरै पहिला उस थियो अरे नि यहाँतिर त, रुकुम भनेको त डेन्जरै ठाउँ हो कि पहिला माओवादीको त। दामी छ, माथिबाट खोला बगिरहेको छ। अब यहाँबाट उयो डाँडा उता त्यो केही रुकुमकोट र जहिले यहाँबाट हिँड्ने मानि होइन आनन्दले। अब माथितिर आकाशतिर उडेर हेरौँ न एक दुईचोटि है।
फाइनल्ली माथिबाट नि हेर्नुभयो होला होइन, उतातिर त बादल लागिसक्यो पानी पर्नको लागि। पागल बनाउनु ठाउँ छ नि त। यस्तो बवाल भ्यू देख्छ होइन डाँडाको त्यतिबाट। अब उता खोलै खोला जाने अब। वा हेर्नु त त्यहाँ ताल पनि छ दामी। दोस्त कहाँ हो तिमी, कहाँ हो तिमी दोस्त? मजा आयो खरा हो? पागल कुरो नि तैँले।
भ्याएन त तपाईँले सिएक्सलाई।
मैले किन नभ्याउने र मैले छोडिदिएको
हो ए
होइन। दाइले करै कुदाउनु रहेछ, मैले माने।
खरा मजा आयो।
ए धेरै नढल्काउनु यार दाइ यार, आम्मामा यति त यो छेउको गोटीमा ढल्किरहेको थियो बाइक।
कसलाई भन्छ कन्ट्रोल। नौडे नौडे कहाँबाट बाटो?
ए हो सिधा। ल यो रुकुमकोट पहिला आएर बसेको थियो हामी यहाँ तल। अब चाहिँ हामी जान्छौँ ऊ त्यतातिर चिसो चिसो हुन्छ, फेरि त्यहाँबाट ओह्रालो डाँडै डाँडा ओह्रालो झर्नुपर्ने हुन्छ नि, तल खोलानिरबाट खोलैबाट सिधै जानुपर्ने हुन्छ है त। अर्को राम्रो भनेको चाहिँ यहाँ तल छ क्या बजारहरू, तलतिर होटेलहरू पनि छ, बस्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ एकदम हामीलाई सम्मान गर्नुभएको थियो यहाँको बासिन्दाहरूले, धेरै धेरै हृदयदेखि नै। फेरि फेरि आउँदाखेरि सम्झिन मन लाग्ने ठाउँ छ जे होस् होइन, जहाँ माया पाइन्छ त्यही बस्न त मन लाग्छ नि होइन। सो त्यही हो। भ्यू चाहिँ होइन त, भ्यू पागल दामी भ्यू छ यार, पागल भ्यू छ यार, पागल। हेर्नु त्यो तलको कुन कुन गाउँ हो, हेर यहाँ गाउँ कस्तो छ। हँ हाम फाल्ला नि फेरि, हाम फाल्ला त्यहाँबाट। यो ठाउँ कहिले आएको थिइस् त पहिला? कस्तो छ त नि?
एकदम
दामी छ है।
दामी होइन।
अब तेरो गर्लफ्रेन्डलाई बिहा गरिस् भने हनीमुन यतातिर आउनुपर्छ है। के आउनुपर्छ अरे?
त्यतातिर आउनुपर्छ।
के गर्न आउनुपर्छ अरे?
हनुमान हनुमान हनुमान
हँ के हनीमुन?
ए हनुमान।
बबाल पागल ठाउँ यार। हेट यहाँ त सँगै तल। यो दाइ राम्रो कि म राम्रो?
हजुर राम्रो नि, हजुर त लास्ट चाहिँ आनन्द होइन यार। झोला यार पछाडि लास्ट रेस भेटाने होइन,
तँलाई त डर बाइक मनपर्छ होइन त तँलाई होइन?
बाटो र काम छैन, काम छैन।
चलाउनु मात्र काम रहेछ, पछाडि बस्न काम रहेनछ होइन?
केटीहरू त चम्किन्छ नि यस्तो डर लाग्यो नर त्यो ऊ त्यस्तोमा चाक दुख्छ अरे केटीहरूको चम्किन्छ नि त्यस्तोमा त।
तैँले कुन चाहिँ गर्लफ्रेन्डलाई हालेर लान्छस् त्यो बाइकमा?
खै पछि थाहा हुन्न।
यो दाइलाई भन्न, यो दाइ यो बाइक मलाई दिनु भन्न।
हजुरले दिनुहुन्छ नयाँ बाइक
अनि होइन 18 वर्ष लाइसेन्स हुनु पऱ्यो नि फेरि होइन?
लाइसेन्स भयो भने
ल ठिक छ, अब खराले लाइसेन्स ठिक छ।
किन
के अरे दुल्ला दाइ गाडी कस्तो छ?
दुलो टाइगर राम्रै छ, हजुरको सबभन्दा राम्रो र
अँ के अरे ए दुल्ला दाइ हजुरको भन्दा मेरो फोटो राम्रो छ, थाहा खराले भनेको होइन? खरा माथि चढ, माथि त्यहाँ ठिक उठ उठ सिधा। अनि के अरे दुल्ला दाइले चलाएको चाहिँ कस्तो लाग्छ तँलाई?
दुलो टाइगर चलाएको राम्रो लाग्यो, एकदम स्पिड चलाउने।
ए यो बिग्रेको आवाज हो, त्यो इन्जिन फुट्यो भने यस्तो आवाज आउँछ खरा।
इन्जिन फुट्यो भने
अँ
हजुरको जस्तो फेरि यो हजुर गाडीको जस्तो इन्जिन छैन नि फेरि, त्यो दुइटा इन्जिन ऊ फाल्ने छैन नि त, टाइगर छ नि फेरि
आफ्नो दुइटा ढबाल लिएर तेल दिएर खान्छ।
तेल धेरै खान्छ फेरि।
कतिको तेल हाल्नु काठमाडौँ यहाँ आउन्जेलसम्म? 80 लिटर 80 लिटर 80 लिटर भनेपछि 80 लिटरलाई कति पऱ्यो? 12 12 30 35,000 जसको तेल खाइसकेँ यहाँ आउन्जेलसम्म।
हाम्रो र ढोरपाटन पुगेर आउँदा होइन दाइ,
रुकुमकोट भनेको काठमाडौँबाट त्यहाँबाट 200 200 400 500 किलोमिटर नि कुर्दैन होला। देख्नुभयो कति गरिब बनाउँछ, कति धनी मान्छे हो दुल्ला दाइ खासमा, गरिबोका मसीहा है भाइ। ल दोस्तले नि एमएस गरे र टक्क लाएर यहाँ भ्यू हेर्नु न आमामा, अनि पागल भ्यू छ वा हेर्नु त गाइस, पागल भ्यू छ नि त यो।
हाम्रो ढोरपाटनबाट हामी ढोरपाटन जाँदा 12 लिटर तेल हाल्ने होइन दाइ, हाम्रो त्यस्तो 12 लिटर तेल हाल्ने कस्तो धेरै।
आमामामामा यो चाहिँ निस्किसक्यौँ त्यहाँ फोटोसोटो भ्यू स्यु हेरेर होइन। मलाई यो पहिला आउने बेला चाहिँ यो अँध्यारोमा चाहिँ यस्तो रमाइलो देखिन्थ्यो कि त, बत्ती बलेर अर्कै ठाउँमा कहाँ कहाँ जस्तो फिल भएको थियो। अनि रोकेर एकछिन निहालेर हेरेर बसेँ, खराएर डुला दाइ अगाडि गएछन् टक्क लाएर, म चाहिँ छु, अरू पछाडि नै छन्। र अब चाहिँ हामी फेरि अघि जुन चढ्ने बेला चिसो भएको थियो नि त्यस्तै ठाउँमा पुग्छौँ। एकछिन 15 मिनट चिसो हुन्छ त्यो डाँडा काटेर जाने ठाउँमा हो, डाँडै काटेर भन्ने गीत छ नि होइन। अनि फेरि ओह्रालो झरेपछि उता मुसिकोटहरू भन्ने ठाउँ छ होला। डाँडा त डाँडै छ अरे, राति चिसो भयो भने दिउँसो चाहिँ चिसो नहोला घाम लागेको बेला भन्ने अपेक्षा गरेको छु। डुला दाइले धुलो उडाउँदै गयो भने डुला दाइले जित्न पायो हुन्थ्यो अरे। डाँडा मुनि मुनि आयो, अब यहाँ अलिकति उक्लेपछि त डाँडाको टुप्पामा पुगिन्छ, त्यहाँबाट फेरि अर्को भ्यू देखिन्छ अर्को किसिमको। नेपालमा भएको खासियत भनेको यही हो कि एउटा डाँडा कतिपछि एउटा घुम्ती गरेपछि अर्को सिन देखिन्छ र त्यो रमाइलो लाग्छ मलाई चाहिँ सर। र अब यहाँबाट सिमाना अर्को पश्चिम रुकुम सकेर पूर्वी रुकुमतिर पुगिन्छ जस्तो लाग्यो मलाई चाहिँ। के छ, कहाँ गएर आयो तिमीहरू? कहाँ भागेको आऊ न यहाँ, कहाँ भागेको, कहाँ गएर आएको नि? हो र, यतै गएर आएको। ल ल बाई त नि। ओके भोलि भेटौँला है त, भोलि भेटौँला अरे। ल गाइस हामी चाहिँ टक्क लगाएर यहाँ घट्ट मिल, म तपाईँलाई एउटा चिज देखाउन, पुरानो जमानाको हाम्रो मम्मीहरू सानो हुने बेला चाहिँ, म सानो हुने बेला चाहिँ घट्ट मिलमा जानुहुन्थ्यो। टक्कै यहाँ अलिक चिप्लो टन्ने। ल ल ल ल यही नै हो गाइस घट्ट मिल भनेको चाहिँ। दामी होइन त, पिचकारी हानेको त्यहाँ pitch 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 हाने, माथिबाट प्रेसरमा पानी आउँछ अनि त्यो जाँटो घुम्छ कि, त्यस्तो पिचकारीले पानी हाल्छ। माथि उस पनि छ। सन्चै हुनुहुन्छ अङ्कल? डोको बुन्दै हो? कतिमा बेच्नुहुन्छ नि एउटा डोकोलाई? 400-500मा। टक्क लाएर यो घट्ट मिल चलाएन अहिले। अनि त्यो पानीको भित्र उस हुन्छ नि, यो घुम्छ कि फनफन मुनि चलायो भने अनि तात्ते रहेछ, यहाँबाट पिसिन्छ। प्रेग्नेन्ट भएस् क्या त? प्रेग्नेन्ट भएकोस् त?
होइन, ऊ मलाई पछाडिबाट ऊ अप्ठ्यारो भयो, त्यहाँबाट मैले
के भएकोस् त? अँ पाउनी भएस् त। यहाँ कति महिनाको बच्चा जाकेट भयो?
जागेको थियो।
ल ल हुन्छ, जान्छौँ है। ल ठिक छ, यही हो घट्ट मिल भन्छ यसलाई।
गाडी आयो गाडी, अलि फास्ट स्लो भयो।
यो चाहिँ मेन डाँडा हो, सबभन्दा हाइटमा भएको, खाल्डो खाल्डो छ। अझ डाँडा भए त अझ चिसो हुन्थ्यो होला। घाम लाएर त्यति चिसो फिल भएको छैन, अलिअलि चिसो चिसो फिल त भएको छ तर त्यति धेरै। ल हेर्नु गाइस, यहाँबाट फुल भ्यू अफ पश्चिम रुकुम। वाह what a view guys है। दुई तिनवटा डाँडा काट्दै काट्दै आउनुको मजै छुट्टै रहेछ। अब यहाँबाट टर्र गएर हामी उता मुसिकोटतिर बस्छौँ। यहाँबाट धेरै छैन, 20 किलोमिटर जस्तो छ होला सायद है। यो बाटो हेर्नु त के रङ्ग लाग्ने बाटो छ है, आनन्द खाली बाटो, न गाडी आउला धेरै भन्ने टेन्सन, अलिअलि आउँछ नआउने चाहिँ होइन, तर त्यति धेरै टेन्सन छैन नि त सर होइन। ओ my God, कहाँ हो तिमीले मलाई देखिछौ र? अनि
म तिमीलाई देखाउँछु, त्यहाँ रोको छु, म तिमीलाई हिँड्यो भने बल्ल हिँड है, म यहाँ डोसो हान्दैछु, तिम्रो बबाल हान्दैछु गर्छ।
कपी कपी लगाइ एकचोटि आकाशबाट उडेर हेरौँ है त। सिहा है खासी भन्ने गाउँमा आइपुगेका छौँ। दामी छ यो गाउँ पनि, म पहिला पनि याद गरेको थिएँ कि यहाँ तल ताल पनि छ, दामी छ यो गाउँ घुम्नको लागि। अब यतातिरको भागहरू हामीले कहिले नदेखेको जस्तो फिल हुन्छ कि, अनौठो अनौठो जस्तो लाग्ने टाइपको, अलि हल्लियो बेसी। सो बच्चाहरू पनि खेलिरहेछन्। अब हामी चाहिँ अलि परको गाउँमा गएर बस्ने हो। यतातिर त माओवादीको त पकड रहेछ, पकड जम्मै माओवादी झन्डा बाहेक मैले अरू केही देख्दै देख्दैन। माओवादीले विकास गरेको क्या हो यो?
छक्क नपारौँ त गाइस हामीलाई। त यो यतातिरको भ्यू त अल ओभर लुक्स यसरी हेर्न मिल्छ, टक्क लाएर क्यामेरा एङ्गल मिलाई मिलाई होइन। अझ यो घुमेन क्या, फुल लुक्स हेर्नुहोस् गाउँतिरको भ्यू। गाउँतिर भन्दा कुनातिर देखाउने म पनि हरामी त हरामी नै हो। यो चाहिँ अब हामी चाहिँ ठक्क लाएर कानोबाङ भन्ने ठाउँ चाहिँ प्रस्थान गर्दै रहेछौँ। सर घुम्ती उकालै उकालो ओह्रालो कहीँ नरहेछ यहाँ चाहिँ। अनि यो यस्तो रिभरहरू अहिले काउलेको हुन्छ कि, यो काउले भने चाहिँ अलिक त्यो चिल्लो चिल्लो भएको हुन्छ नि, चिप्लेर पछारिने चान्स चाहिँ धेरै हुन्छ। सबैजना अगाडि गएछन्, दोस्रो म चाहिँ पछाडि आकाश हेर्दै घुम्दै चिल कौवा उडाउँदै हिँडेको छौँ है। हेर्नु त तल भिड आमा नि त्यहाँबाट खस कपी कपी। वा क्यामेरालाई चाहिँ यहाँ मैले खुट्टाले चेपिरहेको छु, लऱ्याङ लऱ्याङ हल्लिरहेको छु तलमाथि तलमाथि। कतिको स्टेबलाइज छ त, स्टेबलाइज मैले अलिकति अफ गरेँ त्यो गरेर गर्नु त। ल ल ल ल क्या मजा छ यार जिन्दगी यार होइन। घुम्नुपर्छ है गाइस, घुम्नुपर्छ टक्क। 3 महिना अफिसमा काम गर्नुहुन्छ भने 3 महिना कसेर काम गर्नुहोस्, हप्ता 10 दिन आफूले आफूलाई टाइम दिन, घुमाउन, यो नेचरसँग फिल गर्न, कनेक्ट गर्नको लागि चाहिँ आफूले आफूलाई टाइम दिनुपर्छ है। आकाशतिर हेर्न सक्नुहुन्छ कालो कालो बादल लगाइसकेको अवस्था छ। अब पानी पर्ने चान्स पनि एकदमै हुन्छ, पानी नपरोस् आजको हामी डेस्टिनेसनसम्म। हामी चाहिँ अहिले अलिक लक्की फिल गरिरहेको छौँ, बेलुका मात्रै पानी परिरहेछ, दिउँसभरि चाहिँ बादल त्यहाँ पर चाहिँ कालो बादल लगाइरहेको छ त्यहाँनिर। क्या बवाल बवाल ठाउँ छ यार, कुरै नगरौँ। भगवान्ले त बनाएकै हो यार, दामी बनाएको। ओए दाइको पछाडि बसेर मजा आयो, कतिको मजा आयो?
हजुर एकदम।
आज गर्लफ्रेन्ड भेट्न गइएला त दोस्त,
दाइ र म कुरा भइसक्यो, म र दाइको दुईजनाको कुरा भइसक्यो, दुईजना भइसक्यो, दुईवटा भइसक्यो केटी।
के कुरा भइसक्यो? के कुरा? हँ
ओ दाइ
बोला नि दाइले, दाइले मिलाइनु भएछ केटी।
यहाँ आउनु रे। उनीहरू दुईजना स्कुटर ल्याउँछ, म र दाइ बाइकमा जान्छ।
क्रस फायर पड्काएर आउँछ भनेर गफाने चाहिँ, त्यही भएर आज दाइको क्रस फायर पछाडि बसेर रहेछ के, क्रस एक्स पछाडि हो। देखाउनु पऱ्यो नि होइन, नाम नली क्या, नाम नली, नाम नली केटी, त्यो केटी भन् के अरे?
ए उनको स्कुटरमा म चढ्छु अनि दाइले अर्कोलाई हालेर पछाडिबाट।
अँ अनि कहाँ लगेर जान्छ त दुईजनालाई?
कहाँ हुन्छ अब उनीहरू
आज हामीसँग आउनु बस्न भनेपछि दुईजना
दुईजना होटलमै हुन सकिन्छ।
उतै रोदी खेल्ने बस्ने, गीत गाउने रातभरि। कुन गीत गाउँछ जस्तो सोच्यास्?
अरू बाबामा छैनन् रे गरे, कैलाली छन् गरे, त्यही भएर आज यो
अँ अँ रातभरि गीत दोहोरी गाउँदै बस्ने भएछ भनेपछि यानी माया। अब आज खराएर दुईजनालाई हामीले छोडेर जाने भए। हेर नि त्यहाँ त दाइले उहिले प्र्याक्टिस हान्दै हुनुहुन्छ, उता दाइ भर्खरै पेट्रोल हालेर आउनुभयो, किनकि त्यसो सकिरहेको छ नि त पेट्रोल। कडा उइली। अँ
उहिले कर भन्दा कसो भने दुईवटा खुट्टा ट्याक्कै टेक्ने, एउटा खुट्टा सर उचालेर उड्न पाएको हुन्छ। बाइक चलाउने त्यसै हुन्छ यार।
फाइनली आज चाहिँ हाम्रो डेस्टिनेसनमा आयो। आजको भ्लग त्यति लामो चाहिँ नहोला, जस राम्रो चाहिँ भएछ होइन, अभियसली मन पराइदिनु भएको छ, अझै दामी दामी आउँछ। अब नेट भएको ठाउँमा गएर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि ठ्याक्कै हामी चाहिँ अहिले यो चोकनिर आइपुग्यौँ, होटेलमा आइपुग्यो। आम्मा त्यो गाडी त खतरै चढाएर दिन्छ त दोस्त। त्यहाँबाट हामी राइट टर्न गर्नुपर्छ, फनक्क घुमेर त्यो ड्रोनमा हेरे होला नि तिमीले, त्यो लेफ्ट टर्न गरेर डाङतिर गइन्छ, त्यहाँ पुलिस चौकीबाट सोध। गाइज फाइनली राम्रो रुममा आइयो सर, अब नुहाउन पाइयो आज चाहिँ, अनि भ्लग पनि हाल्न पाइयो। हामीलाई त अब त्यो अलिक नेट नचल्ने राम्रो रुम भएन भने त गाह्रो हुँदो रहेछ। सो खरानी यहाँ छ। आज कहाँ जाने प्लान थियो अरे?
सुर्खेत पलटे गरे हिस्सो गरी खिचेर
स्वर्ग? कहाँ स्वर्ग?
सुर्खेत
ए के भयो त अनि?
हजुरबाट यहाँ गरिसक्नु भयो भने
तेरो बिछडिएको गर्लफ्रेन्डलाई भेट्ने भइएन भनेपछि भोलि बाटा एकछिन भेट्ने मलाई नि त अनि, भोलि बाटा एकछिन भोलि भेट्न मलाई नि त होइन, नबसे नि जाने बाटो त्यही हो कि, बुझिस्?
फोन हाल्नु हजुर भोलि जाने र हजुर उतै। ए
सो गाइज हराएको ठाउँ ठाउँमा गर्लफ्रेन्ड, यो यहाँ मुसिकोटमा बनाएन र गर्लफ्रेन्ड?
मैले यहाँको त मलाई उ गरेन नि,
अँ के गरेनन्
मेसेज गरेन नि, उसले पहिल्यैदेखि मसँग बोलचाल थिए।
हो र? मेसेज गरेनन् भनेपछि के देखायो त्यस्तो यार?
के देखायो त्यस्तो टर्सिरी गरेर? हाम्रो यहाँ लज्जन भाइ आएछन् भेट्न, कामदै आएछन्, ठन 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 कामदै। मबाट इन्सपायर भएर चाहिँ MT 450 किनेको अरे। ल ल आमा, ल खुसी लाग्यो हाम्रो मुसिकोटको भाइ। हामी चाहिँ अहिले खाना खान लागेको लास्ट सुत्नुभन्दा अगाडि चाहिँ होइन, टक्क र माछा खाना अर्डर गरिसकेका छौँ। र हाम्रो खराया भाइले हलो जोतेको पावर देखाइदियो त्यहाँ माला चलाएको मान्छेलाई।
ल
ल है, पावर खुट्टाबाट पावर है।
ल
ल
हुटिङ दियो है, हुटिङ है।
ल ल ल ल
1 2 3 गो।
खरायो
बल लगाउ न,
बल्ल लगेन
तर सक्यो।
खरायोमा इज्जत राख, इज्जत, धारापानीको इज्जत।
खरायो जित्छ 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 खरायो तान खरायो
तान तान खरायो, तान तान। हेर्नु न बाइसेप, यताको बाइसेप र यताको बाइसेप बराबर छ त।
खरायो 5 निस्केला है फेरि।
अनि तान्न खरायो, तान्न तान्न।
खराइ रातो भइसक्यो।
अब नठेल्नु नि दाइ फेरि।
अँ अझ झ्याली हुन्छ होइन। ल ल ल ल ल ल अड्डायो त यार एक मिनटसम्म त यार।
आमा सकिन्न रे यार।
ल ठिक छ।
खरायो
बलियो रहेको छ यहाँ, बढी हेर जिम गर्ने मान्छेलाई जित्दिस् झन्।
अब खरायो र दुल्ला दाइ खरायो र
ल खराएर डुल्ला दाइ, हुन्न हुन्न, आउनु आउनु, अर्कालाई लडाउने, आइज आइज, हुन्न, आउनु
हुँदैन, म सक्दिनँ, म सक्दिनँ, म सक्दिनँ।
गर्नै पर्यो, गर्नै पर्यो आज इज्जतको
आज आउँदैन,
आउनु न, आउनु आउनु, इज्जतको छ। ल खरायो डुल्ला,
म सक्दिनँ।
दाइ सकिन्न होला।
हात हातहरूलाई हातहरूलाई
सब छ ए ढुक्कै हो ढुक्कै
दुईजनाले हलो नै जोड्नु भएन नि। रेडी गेट सेट गो। तान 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 तान। गे यार रमाउनु भएको अङ्कल। हेरिस् दुलाराले जित्दिस् तैँले,
दुख्छ
अघि टिकटकमा पनि जितिस्, अहिले पनि जितिस् तैँले।
तैँले त दुईचोटि जित्न रहेछ। हेर्नु
ल, अब खाना हालिदिनु हुन्छ।
ल रमाइलो भयो गाइस, यसलाई अन्यथा नलिनु है गाइस, दुलारे नरिसाउने फेरि। बच्चामा हामी सँगै एउटै बेन्चमा सरको कुटे खाएर हुर्केको, त्यो कुटे खाएर छिप्पेको भनौँ न, त्यो बलियो भयो क्या कुटे खाइ खाइ, त्यस्तो दुईजना व्यक्तिको वार हुँदैछ।
ल कुटाइ खाइदियो कि उसो भएर हटाइ बिटै कुटाइ बिटै कुटाइ खाइदियो कि
ल रेकर्ड भयो नि होइन? ल कसले जित्ला, कसले जित्ला दोस्रोमा?
उसो भएर पाटा बुझ्छु।
मेजर साहबले जित्छ, मेजर साहबले जित्छ।
मेजर
ल ए ल
फाइनल जो फाइनल पुग्छ युनुस दाइसँग है।
अँ ल ल ल ल हो हो
हो ल,
यहाँ दुख्छ, म सक्दिनँ।
हो हो
म अहिले बाइक राइडर भयो।
लुटो न
धार मर्काउने
स्ट्रेचिङ गरेर हात सड्केला फेरि। डोल्पा जान यार, ए हुम्ला जान यार, गर खाँच्यो।
come on guys, come on, let's go, let's go.
ल दोस्रो ममा होइन।
ल है त बहिनी
ल
यत्रो ठुलो हात छ यहाँ।
हात राखेर स्टार्ट गर्नु।
बैयुनुस रेफ्री हो है,
आमै बाउन्सर हो नि यार,
बैयुनुस रेफ्री हो।
ल,
1
यो सर्दो रहेछ, यो सर्दो रहेछ, यो नराम्रो।
एकछिन रेफ्रीले भन्छ, रेफ्रीले ल रेफ्रीले भन्नु पऱ्यो।
1 2 3।
ए चिप्ले चिप्ले फेरि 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 भएन।
होइन, यो मुभ गर्यो भएन।
बाटो केही।
ल ल ल म अड्डाइदिन्छु दोस्त। ल तान्ने त सुरुमै हो क्या, अब के भन्दा नि मेरो टेक्निकै त्यही हो।
ल ल, 3 2 1 go.
ए 1
ल ल तिमी भन नि, म बल्ल पावर लाउँछु। ल
3 2 1 go.
2 1 Go.
भयो।
अब युनुस दाइ, युनुस दाइ, युनुस दाइसँग, युनुस दाइसँग
म त भएको
यो हुँदैन
दुख्छ कि
ल हजुर
हुँदैन, त्यो झेल्ली हुन्छ,
यार,
राख्नु, ल त्यो सर्नु भएन क्या,
झेल्ली हुन्छ, त्यो हुँदैन, त्यो हटाउनै पर्छ, त्यो हटाउनै पर्छ।
होइन दुख्छ कि यार, यसको यहाँ
अर्को पनि चाहियो नि, सर्नु भएन
ल ल,
क्या। सर्छ कि दाइ, त्यो सर्छ कि
एकछिन एकछिन एकछिन, तपाईँ भन्नु न दाइ, 1 2 3 भन्नु न तपाईँ।
ल 1 2 3 गो।
बढ्यो।
ए
भयो भयो, रेडी हो नि,
तपाईँ त्यो हात नराख्नु झन् त्यो हुन्छ तपाईँ
त्यो झेल्ली हुन्छ।
अब खेल्न के हुन्छ पारामा
होइन, तपाईँको त्यो झन् त्यो भयो।
रेडी हो नि होइन?
रेडी।
म पेलम।
ल
ल आऊ त, आऊ यहाँ, यहाँ, यहाँ आऊ त। पहिला छोड्नु मलाई झिप्पी पुग्यो खाने, ल यहाँ झिप्पी पुग्यो खाने, ल यहाँ।
ल यहाँ बस।
यहाँ 3 2 1 go.
आम्मा।
ल गाइस टक्क लाएर खरायो भाइलाई हाम्रो सब्सक्राइबर साथीहरू भेटेर के गर्दै खरायो तँलाई सम्मान गर्दै होइन। आमा हामीलाई छैन मेरो खरायो भाइलाई त्यति माया, किन भनेपछि यसले भनेको मानिन्छ आजकल होइन। खरायो दाइले खरायोले भनेको मानिस पनि सब हुन्छ अहिले, खरायोको भनेर मानेन भने फेरि टुप्पिया समातेर उचालिन्छ फेरि होइन खरायो। हो ल ठिक छ, हाम्रो चाहिँ माछा खाना आउँदैछ, पक्का खाने रमाइलो भयो एकछिन पन्जा लडाएर। तैँले गर्दा मैले जितेको, न त म हार्थेँ, त नभएर म सधैँ हार्ने मान्छे हो नि, त आज आइस अनि मैले जितेँ, बुझिस् नि।
यति साह्रो हुन मलाई किन बाउ हान्न खोजेको, अझै पनि तिमीले भन्छु कुरा होइन आमा, अझै पनि तिमीले भन्नु कुरा भन्न पनि गाह्रो छ मलाई। जिन्दगानी अझै पनि छ भने पनि भन्न त के गाह्रो थियो र मलाई। तिम्रो कुराकानी सुन्नै गाह्रो किन हुन्छ र माया, सुन्नै गाह्रो किनभने तिमीलाई लाग्न पनि लागेकै थियो। भोलि वचन भन्छु भन्थ्यौ एकै वचन बहाना चाहँदैन। मैले भनेको कुरा सबै बुझिसके अहिलेसम्म माया।
सो अल राइट गाइज, आज चाहिँ म तपाईँलाई यस्तो चिज अनरिभिल नभएको चिज चाहिँ रिभिल गर्न जाँदैछु कि हाम्रो खाटमा हेर्न सक्नुहुन्छ के छ भनेर। सर दामी, यहाँ यति महँगो महँगो सामान रहेछ कि कुरै छोडिदिनु, यति धेरै छ। यहाँ ड्रोन 3वटा छ, ल्यापटप 2वटा छ, म्याक छ होइन, म्याकको ल्यापटप। अनि यो चाहिँ कुनको हो, यो एसरको रहेछ ल्यापटप टक्क लाएर। यहाँ हामीसँग यति महँगो क्यामेरा छ कि होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ड्रोन वकीटकीदेखि लिएर गिम्बलदेखि लिएर ड्रोनको ब्याट्रीदेखि लिएर हेडफोनदेखि जेबिएलको हेडफोनदेखि लिएर सबै छ। एउटा भ्लग गर्न यति दुःख लाग्दो रहेछ, यति धेरै सामान लाग्दो रहेछ कि कुरै छोडिदिनु। अनि यहाँ यसो हेर्दाखेरि र मैले इस्टिमेट गर्दा पनि यहाँ 15देखि 20 लाखको सामान रहेछ होइन। अब यो क्यामेरा 3, यो ल्यापटपै 3को पर्यो, यो नि 2को पर्यो, यो क्यामेरा 6 लाखको पर्यो, यो ड्रोन 2,50,000को पर्यो, त्यो ड्रोन 1,50,000को पर्यो, यो क्यामेरा 80,000को पर्यो। गर्दा त के के गर्दा त यति धेरै लाग्छ। तर विडम्बनाको कुरो के छ भनेपछि यो सामान कुनै पनि मेरो होइन, जस्ट देखाउनको लागि चाहिँ हल्का यस्तो रमाइलो गर्नको लागि चाहिँ तपाईँलाई आएको। र भ्लगिङ गर्न यति धेरै सामान केही चाहिँदैन, तपाईँलाई एउटा फोनमा एडिट गर्नुहुन्छ भने हुन्छ, र एउटा हल्का भ्यू देखाउनको लागि ड्रोन भए इनफ पुग्छ। अनि अलिकति राम्रो गर्ने हो भनेपछि चाहिँ ल्यापटप भएपछि दामी, अनि अझ राम्रो गर्ने भएपछि गिम्बल भए दामी, अझ राम्रो गर्ने भएपछि यो महँगो क्यामेरा भए दामी, अझ राम्रो क्वालिटीको ड्रोन चाहियो भने चाहिँ अझ महँगो ड्रोन ल्याउनु पर्यो। त्यस्तो हो क्या। त्यो भ्लगिङ गर्नको लागि चाहिँ केही चाहिँदैन, एउटा मोबाइल र मोबाइल भएर एउटा उडाउनु ड्रोन भए पुग्छ क्या गाइस। सो त्यही हो गाइस, सो हल्का रमाइलो। सो अहिले चाहिँ हामी यो रुकुमको टुरमा छौँ। रुकुमको टुरको लागि चाहिँ यति धेरै हामीले ग्याजेट जोडेको छौँ, कस्तो दिन सकिन्छ र भ्लग भनेर होइन। भ्लग अलिअलि ड्रोन सटहरू बेसी हेर्नुभयो होला होइन। अब एडिट गर्न तपाईँहरूलाई त चाँडो चाँडो दिनकै भ्लग चाहियो, दिनकै त प्रोफेसनल तरिकाले एडिट गर्न सकिँदैन। त्यो भएको कारण चाहिँ ठ्याक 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 ढाकढुक ढाक मिलाएर गरेको छु। जे होस् रमाउनु होला, भ्लग गरेर हेर्न नभुल्नु होला। अब नयाँ भ्लग पनि अझ दामी आउँछ। सो सबैजनालाई love you all,